हेलो नमस्ते सबैजनालाई, गार्डन बिमलामा सबैजनालाई स्वागत छ साथीहरू है। आज पनि मेरो अर्को भिडियो लिएर आइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आजको मेरो भिडियो भने चाहिँ रोजको बारेमा छ साथीहरू। रोज यो मसँग भएको चाहिँ मसँग यो दुईटा कलरको रोज छ। यहाँ छ यो एउटा कलरको यहाँ र अर्को छ यहाँ यो अर्को कलरको, मसँग दुईटा कलरको छ। आज चाहिँ म सानो भिडियो चाहिँ यो रोजको बनाउन गइरहेको छु साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन पर्यो भने भिडियो पनि लाइक गरिदिनु होला है साथीहरू। आज चाहिँ म आजको भिडियो रोजको बारेमा बनाउन गइरहेको छु। मेरो चाहिँ धेरै भेराइटीहरू त छैन मेरो घरमा, तैपनि मसँग भएकोहरूको भिडियो चाहिँ बनाउँदै आइरहेको छु मैले अहिले। र अहिले भनेको चाहिँ हाम्रो रोजको सिजन हो क्या साथीहरू। रोज एकदम मनपर्छ सबैलाई, रोज मन नपर्ने भन्ने त कमै साथीहरू हुनुहुन्छ होला। र म चाहिँ आज यो रोजको बारेमा बनाउन गइरहेको छु। यो भनेको चाहिँ रोज आब्रा कि डाब्रा भनेर चिनिन्छ यो रोजलाई चाहिँ। अर्को नर्मल रोजभन्दा यो चाहिँ डिफ्रेन्ट, अलिकति यो प्राइसको हिसाबले पनि अलिकति महँगै हुन्छ। अनि त्यही भएको भएर अर्को रेड, मसँग चाहिँ त्यो रेडहरू चाहिँ छैन। यो चाहिँ देख्नु बित्तिकै मलाई मन परेको भएर मैले यो चाहिँ यो किनेको चाहिँ मैले 3 वर्ष भइसक्यो। सानो सानो लिएको थिएँ, अहिले चाहिँ यत्रो ठुलो भएको छ। तर त्यति दामी केयर पनि पुऱ्याउन सकेको चाहिँ छुइनँ मैले। यसो बोट हेर्दै पनि थाहा हुन्छ त्यति केयर चाहिँ पुगेको चाहिँ छैन मेरो यसलाई पनि। जति केयर गर्दाखेरि पनि अब आफूले नर्सरीको जस्तो चाहिँ त्यति केयर टिप्सहरू गर्न सकिँदैन घरमा चाहिँ हामीले। तैपनि मैले जति सकेको चाहिँ मैले गरेर मेरो रोजलाई चाहिँ यतिको जोगाउन चाहिँ सफल भएको छु साथीहरू होइन। यो चाहिँ आब्राको डाब्रा मसँग चाहिँ दुई कलरमा छ। यो चाहिँ यस्तो यो भेलभेट कलरमा, यसको विशेषता चाहिँ आज यो कलरमा छ भने भोलि अर्कै कलरमा हुन्छ क्या साथीहरू। यसरी यो एउटै बोटमा दुई कलर, यहाँ तल यस्तो खालको छ, यहाँ सेतो छ, फेरि यहाँ यस्तो येल्लो छ। यो एउटै बोट हो, कस्तो देखिएको छ। यहाँ तल येल्लो छ, यहाँ सेतो छ, यसरी डिफ्रेन्ट डिफ्रेन्ट आउँछ क्या साथीहरू यसको चाहिँ। यहाँ यस्तो सेतो छ होइन, आज एउटा कलर हुन्छ भने भोलि अर्को कलर हुन्छ। यहाँ भेलभेट छ क्या फेरि, यो चाहिँ एउटै बोटमा हो साथीहरू, यो चाहिँ एउटै बोटमा है फेरि। अनि यहाँ यस्तो छ, यो सुरुमा निस्किँदा येल्लो येल्लो टाइपको, यसरी येल्लो येल्लो टाइपको हुन्छ। यसरी कलिलो हुँदाखेरि यसरी यो येल्लो छ नि त, येल्लो हुन्छ अनि यसरी सेतो सेतो यस्तो हुँदै जान्छ। अनि त्यसपछि यस्तो भेलभेट क्या, हरेक दिन यसको चाहिँ हरेक डिफ्रेन्ट कलर, यसको चाहिँ डिफ्रेन्ट कलर हुने। यस्तो कस्तो दामी छ क्या हेर्नु न, यहाँ यस्तो कलर छ। मसँग चाहिँ दुईवटा कलर छ, यो भयो एउटा अनि यो एउटा। यति मजाले चाहिँ फुल्दैछ क्या साथीहरू। अनि एउटा छस्स भिडियो बनाइहाल्नु पर्यो भनेर यहाँ रोज कोपिलाहरू यति धेरै छ, कोपिलाहरू लागिरहेको छ। त्यही भएको भएर आज चाहिँ यो चाहिँ अरूभन्दा डिफ्रेन्ट हुन्छ साथीहरू। यो चाहिँ यसमा चाहिँ अर्कोको रोजको जस्तो काँडा हुँदैन, यसको चाहिँ काँडै हुँदैन। यो चाहिँ रोज बिना के अरे काँडा बिनाको रोज भनेर पनि चिनिन्छ साथीहरू। यो चाहिँ कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा हुँदैन पनि होइन। यसको चाहिँ काँडै हुँदैन। यसमा पनि दुईवटा कलर देखिराख्नु भएको होला साथीहरू। यहाँ हेर्नु, यो यतापट्टि एउटा कलर भइरहेको छ भने यतापट्टि एउटा कलर क्या यस्तो हुन्छ। यो चाहिँ फुल्दाखेरि सानोमा कोपिलामा हाल्दाखेरि यस्तो हुन्छ। मसँग चाहिँ यहाँ दुईवटा कलर छ रोजको भेराइटीमा चाहिँ। यसलाई चाहिँ म आज यसको बारेमा चाहिँ छोटो मिठो जानकारी के टिप्सहरू साथीहरू होइन मसँग भएको भएर चाहिँ यसको पनि भिडियो बनाइहालौँ भनेर। यसको चाहिँ काँडा बिगरको मैले भनेर त भनिहालेँ। अनि यो चाहिँ ग्राफ्टिङ गरेर बनाएको हुन्छ। यो चाहिँ ग्राफ्टिङ गरेर बनाएको हुन्छ। यहाँभन्दा तल चाहिँ अरू पलायो भने चाहिँ हामीले त्यो राख्नु हुँदैन। जस्तो कि मेरो यहाँनिर पलाइरहेको छ यहाँनिर, यो चाहिँ हाम्रो काम छैन। अब यसमा साथीहरू काँडा त हुन्छ तर नर्मल्ली अर्को रोजको जस्तो हुँदैन है साथीहरू। अलिअलि काँडा हुन्छ तर अलिअलि मात्रै हुन्छ, काँडा त हुन्छ तर अलिअलि नमुनाको लागि मात्रै हुन्छ। र यो चाहिँ ग्राफ्टेड गरेर बनाइएको हुन्छ। यसरी यो तलबाट आयो भने चाहिँ यसलाई चाहिँ हामीले उखालेर फालिदिनुपर्छ।
यो चाहिँ काम हुँदैन, यसलाई चाहिँ यस्तो गर्नुपर्छ। र मेरो चाहिँ यो धेरै भइसक्यो, मैले धेरै महिना अस्ति नै 2-3 महिना अगाडिदेखि नै यसलाई चाहिँ मैले मल फर्टिलाइजरहरू लगाएको छैन। आज चाहिँ मल फर्टिलाइजरहरू लगाएर पनि यसको केही टिप्सहरूको बारेमा पनि भिडियो बनाउँछु भनेर चाहिँ आज लागिरहेको छु साथीहरू। जस्तै यो अब यसरी फुलिसकेपछि यो रोज जब यसरी फुलिसक्छ यसलाई चाहिँ हामीले तलदेखि यसरी तलदेखि नै प्रुनिङ गरिदिनु पर्ने हुन्छ। अब यो चाहिँ हाम्रो यतिखेरको सिजनमा अप्रिल मे जुनसम्म यो मजाले फुल्छ, मजाले फुल्छ। यो यसरी फुलिसकेपछि हामीले चाहिँ यहाँ तलदेखि नै प्रुनिङ गरिदिनुपर्छ। जति प्रुनिङ गर्यो उति चाहिँ मजाले फुल्छ। यो चाहिँ हिजो अस्ति भर्खरै मैले 1 महिना अगाडि मात्रै प्रुनिङ गरिदिएको थिएँ, त्यतिखेर पनि एक नासले फुलेर चाहिँ यो फुलेर सिद्धिएको हो यो। त्यतिखेर चाहिँ मैले मलसल पनि केही पनि हालिनँ, मैले बिजी बिजी त्यस्तै पनि भयो। अनि यस्तो मजाले फुल्दैछ है साथीहरू, यसरी मजाले चाहिँ फुल्दैछ। अनि यो अब यो सुकिसकेपछि चाहिँ मजाले प्रुनिङ गरिदिनुपर्छ साथीहरू। अनि फेरि फलाएर फेरि पनि फुल्छ यो चाहिँ। र यसलाई चाहिँ अहिले चाहिँ स्पेसल मल फर्टिलाइजरहरू भनेको चाहिँ तपाईँहरूले बजारमा अहिले रेडिमेड रोजको लागि भनेर छुट्टै पनि लिन सक्नुहुन्छ। एनपिके र पोटास के अरे नाइट्रोजन फोस्फरस रिच स्पेसलहरू छुट्टै पाइन्छ अहिले रोज पसलहरूमा पनि। अनि हामीले छुट्टै घरमा बनाएर पनि दिन सक्छौँ। मैले चाहिँ यहाँनिर आज रेडी गरिरहेको छु, थोरै मल्चिङ पनि गरिदिनु पर्यो आज भिडियो बनाउँदा बनाउँदै भनेर। मैले यो 2-3 महिना अगाडि नै यो फुल्नुभन्दा अगाडि नै गरेको थिएँ र फेरि पनि गरिदिन्छु। अझै यो चाहिँ अझै फुल्छ नि त, यो अझै फुल्छ, यो अझै फुल्छ। त्यो भएको भएर फेरि पनि मल्चिङ गरिदिनु लागेको छु। तपाईँहरूसँग जे छ त्यो गर्न सक्नुहुन्छ, सिविड, कम्पोस्ट मल होइन। अनि हाम्रो यो काउडङ, स्पेसल काउडङ भयो भने पनि दामी हुन्छ यो रोजको लागि चाहिँ। अनि बोन मिल तपाईँसँग जे उपलब्ध छ त्यही दिन सक्नुहुन्छ साथीहरू होइन। मसँग चाहिँ यहाँनिर काउडङहरू छैन, मैले चाहिँ यहाँ यो निमखली दिन लाग्छु। बोन मिल थोरै थियो यो मसँग, यिनीहरू सबै मिक्स गरेर चाहिँ दिनु लागिरहेको छ। यहाँ छ थोरै सिउड हो यो चाहिँ कम्पोस्ट मिलाएर यो दुइटालाई चाहिँ आज दिइदिन्छु। यसलाई चाहिँ यसमा पिना मस्टर्ड केकको झोलको पानी पनि दिन सक्नुहुन्छ, प्याजको पत्ताको, केराको बोक्राको पातको पनि दिन सक्नुहुन्छ तपाईँहरूले होइन। यसलाई चाहिँ निम स्प्रेहरू गरेर होइन राख्नु सक्नुहुन्छ किरा फर्टिलाइजरहरूको लागि। अरू प्लान्टमा जस्तो यो रोजमा चाहिँ त्यति साह्रो यो किराहरू पनि लाग्दैन। लाग्नुको लागि चाहिँ म चाहिँ यसमा थोरै गोडगाड गरेर चाहिँ अलिकति मल हालिदिन्छु है त आज। अर्को कुटो चाहिँ भेटिनँ मैले। यसरी यसलाई चाहिँ माथि माथि जरा नहल्लिने तरिकाले माथि माथि अलिअलि मात्रै यसरी गोडाइ गरेर चाहिँ हाल्नुपर्छ। यसको कुटे नै भेट्टाइनँ मैले अर्को कुटे। यसलाई चाहिँ यसरी हामीले थोरै थोरै चाहिँ गोडाइ गरेर चाहिँ यसरी मल दिनुपर्ने हुन्छ साथीहरू। यसको चाहिँ आज मैले थुप्रै भयो नि त, यसलाई गोडाइ सोडाइ नगरेको, थोरै गोडाइ गरेर चाहिँ मल हालिदिन्छु। यो एक सरो माटो चाहिँ थपक्कै निकालेर अनि पुरिदिनुपर्छ है त साथीहरू। ल यता पनि छ मसँग अर्को रातो चाहिँ छैन, रातो रोज चाहिँ छैन। स्पेस थोरै भएको कारणले मैले चाहिँ धेरै प्लान्टहरू पनि थुपारेको छुइनँ घरमा। जे पनि मनपर्छ, जे पनि मनपर्छ। गोडगाड गरेर अलिअलि जरा धेरै नहल्लिने पाराले अलिअलि गोडगाड गरेर यहाँ माटो निकालेँ है। अब यहाँ म चाहिँ यो लगाइदिन्छु सरर अनि यसरी लगाएर चाहिँ माटोले छोपिदिन्छु। मैले चाहिँ यो अस्ति नै पनि गरेको गर्नुको लागि चाहिँ र आज पनि फेरि यो अझै फुलिरहेको छ नि त, यो त अझै मजाले फुलिराखेको छ हुन्छ। त्यही भएको भएर मैले चाहिँ यहाँ सिविडहरू सबै थोक हालेर चाहिँ गरेको छु। तपाईँहरूसँग चाहिँ कम्पोस्ट मल आफूले आफूसँग गनेउडा मल जे छ त्यो लगाउन सक्नुहुन्छ। स्पेसल भनेर खासमा रोजको लागि चाहिँ त्यस्तो हुँदैन, आफूसँग जे भयो त्यसैले गर्न सकिन्छ। तर नाइट्रोजन र फोस्फोरस रिच हुनुपर्छ, नाइट्रोजन र फोस्फोरस रिच हुनु पर्यो फर्टिलाइजर, त्यति हो। मैले चाहिँ अझै माटो थपिदिनु पर्यो यसलाई चाहिँ।
तपाईहरुले माटो रेडी गर्नु हुँदाखेरि चाहिँ पहिले नै माटो रेडी गर्दाखेरि चाहिँ यसरी बुरबुरा बालुवा सेन एकदम वेल ड्रेन खालको चाहिँ माटो बनाएर गर्नुहोला साथीहरू। यसलाई चाहिँ हामीले पानी पनि एकदम सिजन अनुसारको हेरेर हाल्नुपर्ने हुन्छ। विन्टरमा हाल्नुहुन्छ भने दिन बिराएर हाल्नुपर्ने हुन्छ र समरमा चाहिँ दिनकै हाल्दा पनि हुन्छ, किनभने यसको माटोहरू चेक गरेर हाल्नुपर्ने हुन्छ। अनि एकदम वेल ड्रेन खालको हुनुपर्छ। अनि तपाईहरुले हप्तामा दुईचोटि चाहिँ यसरी हप्तामा 15 दिनमा एकचोटि अथवा हप्तामा एकचोटि चाहिँ तपाईहरुले मस्टर्ड केकको झोल, पिनाको झोल पातलो पारेर यसरी हालिदिन पनि सक्नुहुन्छ। पानी चाहिँ एकदम सर्लक्क हुने खालको चाहिँ हुनुपर्छ। यसरी पानी हाल्दाखेरि तलबाट सट्ट जाने खालको चाहिँ हुनुपर्छ। र आजको मेरो रोजको भिडियो चाहिँ तपाईहरुलाई यो यदि यस्तो खालको रोजको मनपर्छ भने यो रोजको कटिङहरू पनि तपाईहरुले इजिली सार्न सक्नुहुनेछ। यो चाहिँ मजाले यो पेन्सिल जत्रो डाँठ लिएर तपाईहरुले यो पनि सार्न सक्नुहुन्छ यसलाई यदि मनपर्छ भनेदेखि हैन। मैले चाहिँ सारेको छुइनँ यसलाई ल्याएर यो 3 वर्ष भयो। मैले नर्सरीहरूमा प्राय इजिली यो फेरि पाउँदैन पनि, एकदम प्लान्ट कलेक्सन गर्ने व्यक्तिहरूले मात्रै ल्याउनु भएको हुन्छ। मैले नर्सरीमा खोज्दाखेरि चाहिँ यो नपाएको, यो चाहिँ मैले प्लान्ट फर हाउस डेकोरबाट चाहिँ ल्याएको, उहाँले चाहिँ भेराइटी भेराइटीको ल्याउनु भएको थियो। यसमा येल्लो पनि हुन्छ, थुप्रो कलरको पर्पल पनि हुन्छ। मैले चाहिँ यो दुईटा ल्याएको थिएँ। र आजलाई यो मेरो भिडियो चाहिँ मल्चिङ गरेर चाहिँ सिद्धाइसकेँ हैन मैले। र सानो तिनो छोटो मिठो बनाउन भनेर है आजको यसलाई चाहिँ मैले यो भिडियो बनाएँ। प्लेसको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईहरुलाई यसलाई चाहिँ जाडो महिनामा हो भने फुल सनलाइटमा राख्नुपर्ने हुन्छ र समरमा छ भने चाहिँ 2-3 घन्टाको घाम लाग्ने र सेडी एरियामा राखेर पनि फुलाउन सकिन्छ साथीहरू। धेरै घाममा पनि राख्नु हुँदैन। निम स्प्रे गरिदिनु होला, निम स्प्रे गर्नुपर्छ। खासै अरू प्लान्टमा जस्तो यसलाई चाहिँ जस्तै हेबिकसहरूमा जस्तो यसलाई चाहिँ धेरै रोग पनि लागिराख्दैन। यसमा चाहिँ मलाई चाहिँ त्यति याद छैन, यतिकै मैले छोडिदिएको छु केयरलेस बेकरको यो त्यत्तिकै। यसलाई मैले खासमा इन्सेक्टिसाइडहरू पनि छर्केको पनि छैन, यो आफै मजाले ग्रो भइरहेको छ। यो चाहिँ यतिकै बाहिर राखिदिइराखेको छु मैले चाहिँ, यत्तिकै फुलिराखेको हुन्छ, यतिकै गरिरहेको हुन्छ। यो चाहिँ मैले चाहिँ यतिकै छोडिदिइराखेको छ र पनि हुन्छ। यसलाई चाहिँ खासै एकदम त्यति साह्रो केयर टिप्सको आवश्यकता पर्दैन यसलाई चाहिँ। ल आजको लागि चाहिँ मेरो भिडियो है यहाँसम्म बनाउन चाहे साथीहरू हैन। तपाईहरुलाई पनि यदि मनपर्छ भने रोजहरू कलेक्ट गर्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी। यो चाहिँ आब्राको डाब्रा भनेर चिनिन्छ यसलाई चाहिँ, किनभने आब्राको डाब्रा भन्नुको मतलब पनि तपाईहरुले बुझिसक्नुभयो होला। एक दिन यस्तो कलर, एक दिन यस्तो कलर, एक दिन यस्तो कलर, एउटै बोटमा चाहिँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट कलर हुने, दिनका दिन by day, day by day चाहिँ यसको कलर चेन्ज हुने भएको भएर आब्राको डाब्रा भनेको होला। आब्राको डाब्रा त्यो छु के जाति भन्छ नि हो त्यस्तै। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम मन परेर यस्तो दामी भेलभेट स्टाइलको छ, भेलभेट स्टाइलको छ। ल आजलाई चाहिँ मेरो भिडियो यहाँसम्म साथीहरू, मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। आजको मेरो रोजको सानो केयर टिप्सहरू र मल्चिङ, खासमा मेरो मल्चिङको भिडियो बनाउँदा बनाउँदै यो फुलेको, अब यो फुलिसकेपछि यसलाई प्रुनिङ गरिदिनुपर्छ नि त। प्रुनिङ गर्नलाई पनि फेरि मलहरू माटोहरूको आवश्यकता पर्छ। अझै पनि यसलाई प्रुनिङ गरेपछि फेरि पनि फुल्छ क्या, यो एक लट फुल्दै नै छ, यसरी यो फुल्दै नै छ। अब यो सुकिसकेपछि यसलाई प्रुनिङ गरिदिनुपर्छ, फेरि पनि पलाएर फुल्छ क्या यो। यो चाहिँ फुलेको फुलेकै गरिबस्छ। ल साथीहरू आजलाई चाहिँ यति नै, thank you so much है त। आजको मेरो रोजको भिडियो चाहिँ यहाँसम्म है त साथीहरू, बाई बाई।